नमस्कार, म गुरुङ लिल। आदरणीय दर्शकवृन्द, आज म यस्तो ठाउँमा जाँदैछु कि हुन त मेरो आफ्नै गाउँघर स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोटको अलि तल, शान्ति स्तूपाको अलिकति तल हुँदी भन्ज्याङ स्थित ठाउँमा म जाँदैछु कि मैले सुनेको थिएँ अनौपचारिक रूपमा सुमधुर स्वरको धनी, प्रतिभाको खानी, उहाँ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो। मैले पहिला चिनेको उहाँसँग 10-12 वर्ष भयो उहाँसँग मेरो औपचारिक भेटघाट पनि नभएको। उहाँलाई भेटौँ र उहाँको सुमधुर स्वरको धनी र उहाँको सुमधुर प्रतिभाको खानीलाई यसरी बाहिर ल्याउँ, दर्शकमाझ यहाँहरूमाझ प्रस्तुत गरौँ भन्ने हेतुले उहाँको घरमा पहिलाउँदै पहिलाउँदै उहाँ चाहिँ यो गाउँको घरमा आउनुभएको छ भन्ने मैले सुनेर उहाँको घरमा मैले उहाँलाई खोज्दै खोज्दै उहाँलाई म भेट्न जाँदैछु र उहाँसँग केही छोटो कुराकानी पनि गर्ने, साङ्गीतिक कुराकानी पनि गर्ने र उहाँकै मुखारबिन्दुबाट सुमधुर स्वरहरू यहाँहरूमाझ प्रस्तुत गराउने पनि मैले जमर्को गर्न गइरहेको छु। र यस भिडियो हेरिसकेपछि यहाँहरूले पक्कै पनि यस्तो खोजी प्रतिभाको, उहाँको प्रतिभा लुकेर रहेको भनौँ या निष्क्रिय रहेको प्रतिभालाई कसरी सक्रिय बनाउने भन्ने कुरा दर्शकमाझ, यहाँहरू चाहिँ आम दर्शकमाझ प्रस्तुत गरेर उहाँको प्रतिभालाई प्रचार प्रसार गरौँ र उहाँको प्रतिभालाई उजागर गरौँ र प्रमोट गरौँ भन्ने उद्देश्यले उहाँको घरमा मैले खोज्दै खोज्दै उहाँको घरमा म पुगेँ र उहाँलाई मैले केही साङ्गीतिक भलाकुसारी गर्ने चाहिँ अवसर पनि मिल्यो र सोही भिडियो यहाँहरूमाझ मैले प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले यो भिडियोलाई स्किप नगरिकन उहाँ सुमधुर स्वरको धनी उहाँ मदन रानाभाट हुनुहुन्छ, उहाँसँग मैले यहाँहरूमाझ परिचय पनि गराउँदै उहाँ चाहिँ नि वैदेशिक रोजगारमा दक्षिण कोरियामा 11-12 वर्ष उहाँ चाहिँ नि काम गर्नुभएको र अहिले यहाँ नेपालमा फर्किनु भएको र गाउँको घरमा आउनुभएको हुनाले चाहिँ नि उहाँलाई भेट्न म जाँदैछु र उहाँसँग म साङ्गीतिक भलाकुसारी गरेर जो जस्ताको तस्तै यहाँहरूमा आज मैले चाहिँ नि प्रस्तुत गरेको छु। र उहाँको यो घर हो, उहाँको घरमा म गएर उहाँको घरमा गइसकेपछि चिया पनि चिया खाएर उहाँसँग मैले भलाकुसारी गर्ने अनुमति माग्छु र उहाँको अनुमति अनुसार मैले उहाँको साङ्गीतिकको ज्ञान कति रहेछ, प्रतिभाको ज्ञान कति रहेछ भन्ने कुरो यहाँहरूमाझ म पस्किन जाँदैछु र उहाँको प्रतिभालाई यहाँहरूले पक्कै पनि मन पराउनु हुनेछ। यति मिठो सुमधुर स्वरको धनी, उहाँले ज्ञान पनि लिनुभएको रहेछ। उहाँको सुमधुर स्वरको धनी मात्र नभएर उहाँले शास्त्रीय सङ्गीतको केही बेसिक तथा एडभान्स ज्ञानहरू पनि उहाँले लिनुभएको रहेछ। उहाँ वैदेशिक रोजगारको सिलसिलामा उहाँले चाहिँ नि आफ्नो सिर्जनालाई, आफ्नो प्रतिभालाई प्रस्तुत गर्ने उहाँलाई चाहिँ समय नमिलेको कुरा उहाँले चाहिँ मसँग कुराकानीमा उहाँले गर्नुभएको थियो। आदरणीय दर्शकवृन्द, कति प्रतिभाहरू लुकेर बसेका छन्, लुकेर त्यत्तिकै ओइल्याएका छन्, निष्क्रिय मात्र नभएर त्यत्तिकै पलायन भएर पनि गएको हामीले देखेका छौँ। साङ्गीतिक माहौलमा चर्चामा आएका कलाकारहरू पनि ती पलायन भएर गएका छन्। यस्तै विषयमा मैले उहाँसँग केही कुराकानी गर्न गइरहेको छु र उहाँको यस्तो सुमधुर स्वर, उहाँले ज्ञान पनि लिनुभएको, सुमधुर स्वर मात्र नभएर उहाँले चाहिँ नि शास्त्रीय सङ्गीतको ज्ञान पनि लिनुभएको रहेछ र उहाँसँग चाहिँ नि उहाँकै भलाकुसारीको क्रममा उहाँसँग मैले अपरझट आज मैले उहाँलाई भेट्न गएँ र उहाँलाई नौलो पनि लाग्यो र चाहिँ उहाँसँग धेरै वर्षपछि भेट भएको केही व्यक्तिगत व्यवहारिक भलाकुसारी गरे पश्चात उहाँसँग मैले अब साङ्गीतिक कुराकानी गर्न चाहिँ म जाँदैछु। र उहाँ चाहिँ नि बिहानको समयमा उहाँ चाहिँ नि केही समय उहाँले चाहिँ आफ्नो व्यस्त पनि हुनुहुन्थ्यो र उहाँलाई मैले प्रतीक्षा गरेर प्रतीक्षा गरिसकेपछि उहाँसँग मैले चाहिँ अब केही साङ्गीतिक भलाकुसारी गर्न गएँ। यसरी उहाँलाई मैले ल न यसरी चाहिँ साङ्गीत तपाईँ त सुमधुर स्वरको धनी हुनुहुन्छ अरे, केही मिठो गीतहरू यसरी गाइदिनुहोस् न, सुनाइदिनुहोस् न, ल म तपाईँलाई रेकर्ड गरेर चाहिँ तपाईँको सुमधुर स्वरलाई चाहिँ म दर्शकमाझ पुर्याउँछु, तपाईँको सुमधुर स्वर सुन्न पाउन चाहिँ ल सुनाइदिनुहोस् न कृपया भनेर मैले भन्दाखेरि उहाँले चाहिँ नि प्रथम त यसो भन्नुभएको थियो, किनभने उहाँको प्र्याक्टिस छैन, अपर्झट चाहिँ तयारी पनि छैन, अहिले के रियाज पनि छैन, केही पनि छैन भनेर भन्दै उहाँ चाहिँ नि उहाँले मदन रानाभाटले मलाई चाहिँ नि मसँग भेटमा फर्स्ट भेटमा उहाँले चाहिँ नि यसो भन्नुभएको थियो र उहाँकै मुखारबिन्दुबाट उहाँले जे भन्नुहुन्छ जस्ताको तस्तै यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। सुनौ उहाँ चाहिँ नि मदन रानाभाट के भन्नुहुन्छ दर्शकमाझ के। ल यसरी आदरणीय दर्शकबिन, उहाँको रियाज प्र्याक्टिस नभए तापनि मैले उहाँलाई कर गरेर उहाँको सुमधुर स्वरलाई मैले दर्शकमाझ ओकल्न बाध्य गराएँ।
ए नमस्कार भाइ।
नमस्कार।
ए यहाँले त चाहिँ सङ्गीतको निकै साधना गर्नुहुन्छ, सुमधुर स्वरको धनी हुनुहुन्छ भन्ने मैले अनौपचारिक रूपमा कुरा सुनेर यहाँसँग छोटो कुराकानी गर्न आएको। यहाँलाई सङ्गीतको अपार ज्ञान छ अरे, यहाँको सुमधुर स्वरको धनी हुनुहुन्छ अरे भनेर यहाँलाई भेट्न आएको। सर्वप्रथम यहाँको छोटो परिचय पाउन हजुर।
नमस्कार फेरि पनि मेरो नाम मदन रानाभाट, यस स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 हुँदी भन्ज्याङ, यही ठाउँमा हो मेरो घर।
हजुर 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 हजुर
यो यतापट्टि मेरो यो घर हो।
हजुर हजुर
यहाँबाट चाहिँ माथि हाम्रो स्याङ्जा जिल्ला विश्व शान्ति स्तूपा, भारकोट स्तूपा जाने बाटो पनि यता माथि पर्छ।
हजुर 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 यतातिर पर्छ नि। हजुर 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 हजुर
पहिला अब म बिचमा चाहिँ केही समय चाहिँ अब 10-12 वर्ष वैदेशिक रोजगारीको सिलसिलामा चाहिँ दक्षिण कोरियामा चाहिँ बसेँ।
हजुर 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 हजुर
त्योभन्दा अगाडि विदेश जानुभन्दा अगाडि चाहिँ म यो सङ्गीतको चाहिँ अलिकति शास्त्रीय सङ्गीत सम्बद्ध रहेर आधार रहेर अलिकति थोरै आधार बेसिक ज्ञानहरू चाहिँ लिएको थिएँ।
हजुर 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 हजुर। यो त शास्त्रीय सङ्गीत अति जटिल शास्त्र भनेर भनिन्छ नि, त्यो सुन्दाखेरि त तपाईँले त्यस्तो जटिल शास्त्र नै लिनुभएको रहेछ होइन?
हजुर, कस्तो भने मैले एकदमै भित्री त्यो जटिल एकदम शास्त्रीय मात्रै त होइन, शास्त्रीय सङ्गीतमा आधारित रहेर अब आधुनिक गीत सङ्गीतहरू चाहिँ गाउन सकिन्छ कि भन्ने चाहिँ हेतुले त्यसको चाहिँ थोरै ज्ञान चाहिँ अलिकति लिएको थिएँ मैले।
हजुर हजुर हजुर। होइन, हजुरसँग यो दोहोरो दर्शकवृन्दलाई चाहिँ नि अलिकति यहाँसँग कुराकानीको साथसाथै चाहिँ नि यहाँले चाहिँ नि एउटा सिर्जना गर्नुभएको एउटा छोटो टुक्रा यसरी गाइदिनुहोस् न हजुरको मुखारबिन्दुबाट नै।
हुन्छ, फेरि यो कस्तो भने यो बोल्ने क्रममा चाहिँ अब ठ्याक्क गीत गाउनु भन्दा ठ्याक्क दिमागमा नआउने।
हजुर हजुर हजुर
मैले चाहिँ पहिला पहिला शास्त्रीय सङ्गीतले त होइन यो, तर त्यसमा चाहिँ आधार एउटा आधुनिक गीत चाहिँ म थोरै गाउँछु है त।
हजुर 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 हजुर। हुन्छ हुन्छ ल। हजुर हजुर। यहाँको स्वर सुनिहालौँ, यहाँ सुमधुर स्वर।
निष्ठुरीलाई माया गरी, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे। हो हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे। धरती छाडौ आकाशमा मुना मदन ईर्ष्या गर्दथे, ईर्ष्या गर्दथे। बोक्सी आँखा लाग्यो कठै, बोक्सी आँखा लाग्यो कठै, आफैलाई वियोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। धन्यवाद। मेरो अहिले अलिक प्र्याक्टिस पनि अब छैन है, 10-12 वर्ष नै भयो छोडेको पनि।
हजुर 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 हजुर
तर अब गाउन त कहिले कहिले गिटार बजाएर साथीभाइमा चाहिँ गाउन त गाइन्छ, अब त्यसले मात्रै त फेरि अब यो स्वरको प्र्याक्टिस त हुँदैन।
हजुर हजुर
फेरि अहिले फेरि बिचमा कस्तो भयो भने यो मौसमले गर्दाखेरि अहिले बोल्दाखेरि मेरो यो आवाजबाट नै हजुरलाई थाहा हुन्छ होला, अलिकति रुगा खोकी लागिरहेछ।
हजुर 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 हजुर। चिसो पनि छ अहिले। हजुर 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 हजुर। रुवा खोकी
त्यसले गर्दाखेरि अब त्यति भने जस्तो चाहिँ आवाज नआउन सक्छ। यसको लागि चाहिँ म क्षमा प्रार्थी छु है।
भलै ल जस्तो भए पनि यहाँको चाहिँ प्रतिभा चाहिँ पक्कै पनि दिनु होला चाहिँ।
हजुर हजुर
अब स्वरले सबैले अहिले साथ नदिए पनि, अहिले अनुकूलता नभए पनि, प्रतिकूल समय भए पनि पक्कै पनि यहाँहरूबाट चाहिँ केही सुनौँ यहाँबाट भनेर।
हजुर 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 हजुर
ओहो ल मदन रानाभाट भाइ, त तपाईँको यस्तो सुमधुर सुरको धनी, तपाईँ स्वरको धनी, त धेरै वर्ष अगाडि तपाईँले सङ्गीतको सिर्जना गर्नुभएको रहेछ।
हजुर।
तपाईँले यसरी सङ्गीतलाई यसरी निरन्तरता किन यसरी अगाडि बढाउन सक्नु भएन तपाईँले?
यस्तो भयो सर, कस्तो भने वैदेशिक रोजगारीको लागि चाहिँ अब त्यो बेलामा चाहिँ अब विदेशतिर जाने मन भयो है।
हजुर हजुर
अब पढाइ पनि आफ्नो चाहिँ अब ब्याचलर कम्प्लिट गरिसकेपछि अब नेपालमा चाहिँ के गर्ने भन्ने चाहिँ अब सोच आयो। अब सबैजना चाहिँ त्यो बेलामा विदेशतिर जाने चाहिँ लहर थियो।
हजुर हजुर।
म पनि बाहिर जान अहिले पनि छ है, मलाई पनि बाहिर जान चाहिँ अब मन भयो।
अहिले पनि छ विदेश जाने झन् बढ्दो छ अहिले। हजुर हजुर
सङ्गीतलाई अब पछि गरौँला भनेर थाती राखेर विदेश गइयो।
हजुर हजुर।
अब सुरुमा चाहिँ 6-7 वर्ष बसेर आउने भन्ने सोच थियो, पछि बस्दा बस्दै 10-11 वर्ष बसियो। अनि अहिले चाहिँ फेरि म अलिक घरमै छु अहिले।
अहिले घरमा हुनुहुन्छ?
हजुर हजुर।
अहिले घरमै हुनुहुन्छ। अब एउटा खुसीको कुरो, अब तपाईँबाट हामीले चाहिँ सुमधुर स्वर नयाँ नयाँ अब गीत सङ्गीतहरू अब हामीले चाहिँ सुन्न श्रवण गर्न पाइने भयो होइन, एउटा कुरो होइन। दर्शकवृन्द यो भन्दाखेरि फरक नपर्ला होइन?
त्यही त, त्यो माहौल चाहिँ मैले पनि देखिराखेको छु। अब त्यो सङ्गत मैले त्यस्तै पाएँ भने अब फेरि पनि पहिला जस्तै गीतहरू चाहिँ गाउन सकिन्छ र अगाडि बढ्ने भन्ने चाहिँ सोच छ।
हजुर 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 हजुर। भनेपछि अब हामीले खुसीको कुरा तपाईँबाट चाहिँ हामीले चाहिँ त्यस्ता सुमधुर गीतहरू अब फेरि अब नयाँ नयाँ गीतहरू अब हामीले सुन्न पाउने भयो तपाईँले होइन, तपाईँको मुखारबिन्दुबाट होइन। हस् त, फेरि एउटा चाहिँ गीत गुनगुनाइदिन्छु तर तपाईँलाई एउटा चाहिँ मनपर्ने एउटा गीत। तपाईँ त एउटा सुमधुर स्वरको धनी हुनुहुँदो रहेछ।
एउटा गीत म थोरै टुक्का गाउँछु है त।
हजुर हजुर।
सुटुकै मनमा बस्यो मनै रमाइलो भो, सुटुकै माया लायो झनै रमाइलो भो, मनै रमाइलो भो माया झनै रमाइलो भो। आ केही कुरा आँखाले बोल्यो, केही कुरा ओठले, यस्तो कुरा नगर तिमी, म त मर्छु लाजले, तिमी मेरी जिन्दगी हौ सजाउँछु मायाले, मनै रमाइलो भो माया झनै रमाइलो भो। आ ला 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 ला।
धन्यवाद। यति मिठो सुमधुर स्वरको धनी हुनुहुँदो रहेछ तपाईँ।
हजुर
तपाईँले पहिला चाहिँ यसो साङ्गीतिक यसो कार्यक्रमहरू, सम्मेलन अथवा चाहिँ प्रतियोगितामा कतै पनि भाग लिनुभएको थियो कि थिएन तपाईँले?
हजुर सर, कस्तो भने मैले लिएको थिएँ लगभग 13-14 वर्ष अगाडि नेपाल टेलिभिजनबाट आउने एउटा कार्यक्रम थियो खोजी प्रतिभाको भन्ने।
हजुर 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 हजुर। ए, खोजी प्रतिभाको।
हजुर, खोजी प्रतिभाको पहिलो सिजनमा
हजुर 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 हजुर
गएको थिएँ र म राम्रै पोजिसन पनि त्यो बेलामा अब देशव्यापी हो, धेरै नै मान्छेको चाहिँ सहभागिता थियो।
हजुर हजुर।
त्यसमा टप 15मा चाहिँ म आउन सफल भएको थिएँ।
ए, टप 15मा भने त त्यत्रो देशभरिबाट होइन, त्यसो संसारबाट।
हजुर त्यसमा चाहिँ कस्तो भने निर्णायकहरूमा चाहिँ हाम्रो चर्चित गायक राजेशपाल राई, त्यसपछि चर्चित सङ्गीतकार सुरेश अधिकारीहरू चाहिँ हुनुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँहरूको चाहिँ अब नजरमा अलिकति पर्न चाहिँ सफल पनि भएको थियो त्यो बेलामा।
हजुर हजुर
हजुर, त्यसपछि त्यही समयमा लगभग 2066-67 सालतिरको कुरा हो यो पनि।
हजुर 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 हजुर
पोखरामा बिग एफएम भन्ने अहिले पनि छ।
हजुर हजुर
बिग एफएमले चाहिँ आफ्नो चाहिँ स्थापना कालदेखि नै बिग आइकन भनेर साङ्गीतिक कार्यक्रम चाहिँ त्यो पछिसम्म पनि बिग आइकन लगभग त्यसको संस्करण चाहिँ छैटौँ सातौँ आठौँ धेरै नै आयो र धेरै सफल पनि भयो।
हजुर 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 हजुर
देशव्यापी रूपमै त्यो चर्चित पनि भयो र पश्चिमाञ्चल क्षेत्रमा त धेरै नै चर्चामा आउन सफल भयो त्यो कार्यक्रम।
हजुर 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 हजुर।
त्यो कार्यक्रममा चाहिँ म फर्स्ट बिग आइकनमा चाहिँ भाग लिएर म टप 7सम्म चाहिँ आउन सफल पनि भएँ।
ए टप 7मा बस्नुभयो त्यतिखेर होइन?
हजुर, त्यो बेलामा।
हो, यहाँले त चाहिँ यहाँको प्रतिभा चाहिँ पक्कै पनि अब चाहिँ नि यहाँले अब निरन्तरता दिनुहुन्छ र चाहिँ पक्कै पनि अब श्रोताहरूले चाहिँ यहाँको चाहिँ सङ्गीतहरूमा सुन्न पाउनुहुन्छ अब।
अनि त्यसमा चाहिँ हजुर हजुर, त्यसमा चाहिँ त्यो कार्यक्रम ताका चाहिँ नेपालको चाहिँ पहिलो के अरे नेपाल आइडल बन्न सफल भाइ बुद्ध लामा, त्यसपछि उहाँ त अलिक सानै हुनुहुन्थ्यो है बिग आइकन हुने बेलामा, उहाँको दिदीहरू पनि गायिका हो।
हजुर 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 हजुर
त्यसपछि अब सिडिबिजी अधिकारी अब राम्रो कलाकार होइन, बिग आइकनमा उहाँ चाहिँ सेकेन्ड हुनुभएको थियो।
हजुर हजुर
म सेभेनमा हुँदाखेरि उहाँ पछि गएर चाहिँ भोइस अफ नेपालमा चाहिँ उहाँ फर्स्ट पनि हुनुभयो, पहिलो भोइस अफ नेपालमा भोइस अफ नेपालको विनर हुनुभयो।
हजुर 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 हजुर
त्यस्तै गरेर अरू अरू अन्य अरू कलाकारहरू पनि चर्चित हुनुहुन्छ, सङ्गीतमा निरन्तरता दिनुपर्छ।
हजुर हजुर।
अब हामी चाहिँ बिचमा विदेशतिर लाग्यौँ, त्यसले गर्दाखेरि अलिक ग्याप भयो।
हो हो हो, ग्याप भयो। पक्कै पनि यहाँले अब चाहिँ नि अब आगामी दिनमा यहाँले चाहिँ पक्कै पनि अब सङ्गीतलाई अगाडि बढाउनु हुनेछ र दर्शकहरूलाई श्रोताहरूलाई यहाँले चाहिँ पक्कै पनि अब चाहिँ नयाँ नयाँ गीतहरू चाहिँ अब सुनाउनु हुनेछ र हामीले पनि सुन्न पाइने भयो होइन? एउटा खुसीको कुरा चाहिँ यहाँलाई भेट्दाखेरि आज।
अब नेपालमै अब म यहीँ बसिरहेँ भने चाहिँ अब सङ्गीतमा चाहिँ अब सबैजनाको साथ सपोर्ट, हजुरको पनि सपोर्ट भयो भने चाहिँ अब म पक्कै पनि
हजुर हजुर हजुर, पक्कै पनि यहाँको गीतलाई प्रमोट गर्ने चाहिँ पक्कै पनि मबाट हुने कुरो पक्कै नै हुनेछ। हस् त, धन्यवाद। यहाँको छ व्यस्त समयको बावजुद पनि यहाँले चाहिँ समय दिनुभयो।
सल सल सुरु गरौँ। सल सलन्दु खोला लाइयो माया के होला होला सानो डाँडै चिल बस्यो, डाँडै चिल बस्यो, नहुनुहुन्छ कि ए मायालु चाँडै दिल बस्यो, नहुनुहुन्छ कि ए मायालु चाँडै दिल बस्यो। धन्यवाद।
अलिकति यहाँसँग कुराकानीको साथसाथै चाहिँ यहाँले चाहिँ एउटा सिर्जना गर्नुभएको एउटा छोटो टुक्रा यसरी गाइदिनुहोस् न हजुरको मुखारबिन्दुबाट नै।
हुन्छ, फेरि यो कस्तो भने यो बोल्ने क्रममा चाहिँ अब ठ्याक्क गीत गाउनु भन्नु भन्दाखेरि ठ्याक्क दिमागमा पनि नआउने।
हजुर हजुर हजुर
मैले चाहिँ पहिला पहिला शास्त्रीय सङ्गीत नै त होइन यो, तर त्यसमा चाहिँ आधारित एउटा आधुनिक गीत चाहिँ म थोरै गाउँछु है त।
हजुर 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 हजुर, हुन्छ हुन्छ ल। हजुर हजुर, यहाँको स्वर सुनिहालौँ, यहाँ सुमधुर स्वर।
निष्ठुरीलाई माया गरी, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे, हो हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे, धरती छाडौ आकाशमा मुना मदन ईर्ष्या गर्दथे, ईर्ष्या गर्दथे, बोक्सी आँखा लाग्यो कठै, बोक्सी आँखा लाग्यो कठै, आफैलाई वियोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। धन्यवाद।
ढक्कै सिर्जना भएको एउटा गीत चाहिँ नि यहाँले चाहिँ यसरी गुनगुनाइदिनुहोस् न यहाँ।
हुन्छ, मेरो यो पहिलो सुरुमा रेकर्ड गरेको गीत हो यो, लगभग 14 वर्ष अगाडि।
हजुर हजुर हजुर
रेकर्ड त अरू पनि गरेका थिएँ, तर यसको भिडियो चाहिँ भएको हुनाले म यसको चाहिँ थोरै थोरै गुनगुनाउँछु है।
हजुर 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 हजुर।
देउता बिनाको मन्दिर भयो यो जिन्दगी, यो जिन्दगी, यो जिन्दगी। तिम्रो अभावमा पानी बिनाको माछा झैँ भयो जिन्दगी, भयो जिन्दगी, यो जिन्दगी देउता बिनाको। बुझ्नेले कुरा नबुझेपछि आफ्नाले पराई ठानिदिएपछि, बुझ्नेले कुरा नबुझेपछि आफ्नाले पराई ठानिदिएपछि, बास्ना बिनाको फुल झैँ भयो यो जिन्दगी, यो जिन्दगी, यो जिन्दगी। तिम्रो अभावमा पानी बिनाको माछा झैँ भयो जिन्दगी, भयो जिन्दगी, यो जिन्दगी देउता बिनाको। धन्यवाद।
ल आदरणीय दर्शकबिन, यसरी उहाँ मदन रानाभाट पक्कै पनि यहाँहरूले सुन्नुभयो। उहाँको सुमधुर स्वर, सुमधुर प्रतिभा यहाँहरूको माझ मैले प्रस्तुत गरेँ, केही टुक्राहरू मात्र। अब यहाँहरू दर्शक माझलाई पक्कै पनि उहाँ मदन रानाभाटको भनाइअनुसार यहाँहरूमाझ उहाँको नयाँ नयाँ प्रतिभाहरू, उहाँको सुमधुर स्वरहरू पक्कै पनि दर्शकमाझ चाहिँ उहाँले थप सृजना गरी अगाडि आउनेछ, अगाडि बढ्नेछ र यहाँहरूमाझ दर्शकमाझ चाहिँ उहाँ चाहिँ थप चिनिनुहुनेछ भन्दै मैले यो भिडियो यहाँहरूमाझ राखेँ। र यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है, किनकि उहाँको प्रतिभालाई पनि अगाडि बढाउनु छ र यस भिडियोलाई पनि सबैमाझ पुर्याउनको लागि यहाँहरूको दायित्व छ। फेरि पुनः भने उहाँ मदन रानाभाटको उज्जवल भविष्यको, साङ्गीतिक भविष्यको उज्जवल भविष्यको कामना यहाँहरूले पनि गरौँ, म आफै पनि गर्दछु र उहाँको सुमधुर स्वर, सुमधुर प्रतिभालाई सबै दर्शकमाझ पुर्याउँ र उहाँको प्रतिभालाई, उहाँको सुमधुर प्रतिभालाई, उहाँको अद्वितीय प्रतिभालाई चाहिँ पक्कै पनि श्रोतामाझ पुर्याउन यहाँहरूले सहयोग गर्नुहुनेछ र उहाँको आगामी निकट भविष्यमा उहाँहरूले चाहिँ पक्कै पनि नयाँ साङ्गीतिक कार्यक्रमहरू, साङ्गीतिक सिर्जनाहरू यहाँहरूमाझ पस्किनेछ र यहाँहरूमाझ उहाँ थप परिचित हुनेछ। उहाँ यहाँहरूको माझमा पक्कै पनि एउटा सफल कलाकार, एउटा चाहिँ प्रोफेसनल कलाकारको रूपमा चाहिँ हामीले देख्न पाऊँ। र पुनः भने उहाँ चाहिँ मदन रानाभाटको उज्जवल भविष्यको, साङ्गीतिक उज्जवल भविष्यको कामना गर्दै उहाँलाई चाहिँ थप सिर्जना गर्न अहिले जस्तो केही 10-12 वर्ष उहाँ निष्क्रिय बस्नु भएको रहेछ र अब निष्क्रिय नबसिनु उहाँ सक्रिय रूपमा र थप सिर्जनाहरू गरेर उहाँ चाहिँ अगाडि बढ्नुहोला र बढ्नुहोस् र भन्ने तपाईँ पनि कामना गरौँ, म पनि कामना गर्दै उहाँको पुनः साङ्गीतिक उज्जवल भविष्यको शुभकामना व्यक्त गरौँ। र यहाँहरूले पनि यो भिडियो हेरिदिनु भयो, यहाँले देश विदेशबाट भिडियो हेरिदिनु भयो र यहाँको दिन शुभ रहोस्, शुभ रहोस्, यहाँको दिन शुभ रहोस् भन्दै यहाँलाई हार्दिक हार्दिक मुरी मुरी धन्यवाद दिँदै यहाँहरूमाझ म आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।